तपाईले म्याकियाभेली वा म्याकियाभेलियन राजनीति भनेर सुन्नुभएको होला। प्राय यी शब्दहरू त्यस्ता राजनीतिका लागि प्रयोग गरिन्छ जहाँ शक्ति हात पार्न र टिकाइराख्न धोखा र कपट जसरी भए पनि ठिक ठानिन्छ। यो राजनीतिको सिद्धान्तहरू निकोलो म्याकियाभेलीले आफ्नो चर्चित पुस्तक द प्रिन्समा राखेका थिए, जुन 1513मा लेखिएको थियो र 1532मा प्रकाशित भयो। आज सारांशमा हामी यो पुस्तकका बारेमा कुरा गर्नेछौँ। यो पुस्तकलाई पोलिटिकल फिलोसफी वा राजनीतिक सिद्धान्तका सबैभन्दा धेरै छलफल गरिएका विवादास्पद र प्रभावशाली सिर्जनाहरूमध्ये एक मानिन्छ। निकोलो म्याकियाभेली इटालियन राजदूत, फिलोसफर र राजनीतिक सिद्धान्तकार थिए, जो 1469मा जन्मेका थिए। म्याकियाभेलीको राजनीति प्राय नकारात्मक, अनैतिक वा अमानवीय राजनीतिसँग जोडिन्छ। तर मेरो विचारमा धेरै पटक हामी ट्रेलर हेरेर मात्रै वा सन्दर्भ नबुझी वा पुरै किताब नपढी हाम्रो विचार बनाउँछौँ र कुनै पनि विचार बनाउनु अघि त्यसको सन्दर्भ बुझ्नु, त्यसको पछाडिको लुकेको कारण थाहा पाउनु र त्यो विचार कहाँबाट आएको हो भन्ने बुझ्नु धेरै जरुरी हुन्छ। म्याकियाभेलीको राजनीति प्राय 3-4 मुख्य सिद्धान्तसँग जोडिन्छ, जस्तै सत्ता कायम राख्न कुनै पनि तरिका प्रयोग गर्न सकिन्छ, जालसाजी र विश्वासघात समेत लक्ष्यले माध्यमलाई सही ठहराउँछ, डर मायाभन्दा बढी प्रभावकारी हुन्छ। एक बुद्धिमान शासकले भित्री रूपमा नहुँदा पनि बाहिरबाट धर्मी देखिनुपर्छ र साँच्चै उनले यस्तै भनेका थिए। तर त्यो सँगै उनले धेरै कुरा पनि भनेका थिए। उनले यी सिद्धान्तहरूको कारण र पृष्ठभूमि पनि दिएका छन्। म्याकियाभेली भन्छन् कि राज्यहरू दुई प्रकारका हुन्छन्, वंशज र अधिग्रहित। वंशज राज्यहरू ती हुन् जुन वर्षौंदेखि एउटै राज परिवारको अधीनमा छन् भने अधिग्रहित राज्यहरू ती हुन् जुन युद्ध सन्धि वा धोखाधडीबाट जितिएका हुन्छन्। यदि अधिग्रहित राज्यको भाषा, संस्कृति र चलनहरू पहिलेको जस्तै भए भने त्यसलाई शासन गर्न सजिलो हुन्छ। तर यदि संस्कृति, भाषा वा परम्परा फरक हुन्छ भने त त्यो निकै चुनौतीपूर्ण हुन्छ। त्यसैले म्याकियाभेली भन्छन् कि राजा त्यही राज्यमा गएर बस्नुपर्छ। शासन स्थायी बनाउन चाहन्छ भने त्यो भूमिसँग जोडिनु जरुरी हुन्छ। म्याकियाभेलीको अनुसार बुद्धिमान शासकले आफ्ना कमजोर छिमेकीलाई बचाउनुपर्छ ताकि उनीहरू उनका साथी बन्छन्, तर त्यही साथै शक्तिशाली छिमेकीलाई कमजोर बनाउन योजना बनाउनुपर्छ ताकि उनीहरू कहिल्यै उसलाई हटाउन सक्ने स्थितिमा नआउन। राजाले पक्का गर्नुपर्छ कि कुनै पनि विदेशी शक्ति वा बाहिरी राजा उनको राज्यभूमिमा पाइला नराखोस्, किनभने प्राय त्यस्तो हुन्छ कि राज्यभित्रै केही मानिसहरू आफ्ना स्वार्थका लागि शक्तिशाली बाहिरीहरूलाई बोलाउँछन्। यी मानिसहरूले आफ्नो व्यक्तिगत फाइदाका लागि पुरै राज्यलाई जोखिममा पार्छन्। इतिहास हेर्दा भारत त्यसको उदाहरण हो। यदि भारतका राजाहरूले पहिले म्याकियाभेलीका कुरा पढेका भए सायद उनीहरूले कहिल्यै ब्रिटिसलाई बोलाउने गल्ती गर्थेनन्। जब कुनै राजा यस्तो राज्य जित्छ जसको आफ्नै नियम, संस्कृति र प्रणाली हुन्छ, उनलाई तीनवटा विकल्पहरू हुन्छन्।
त्यो राज्यलाई पुरै नष्ट गर्ने, आफू त्यहाँ बसेर शासन गर्ने,
उनीहरूलाई पहिले जस्तो स्वतन्त्र बस्न दिने तर कर र भत्ता उठाउन जारी राख्ने। म्याकियाभेली भन्छन्, यदि त्यो राज्य एक प्रिन्सिप्यालिटी हो, अर्थात् जहाँ पहिले नै राजा शासन गर्थे, त्यो पुरै नष्ट गर्दा कुनै फाइदा हुँदैन। यस्तो अवस्थामा दोस्रो वा तेस्रो विकल्प राम्रो हुन्छ। तर यदि त्यो राज्य गणतन्त्र हो, जहाँ जनता आफ्नो सरकार स्वतन्त्र रूपमा चलाउन अभ्यस्त छन्, त्यसो भए एउटा मात्र उपाय छ, पुरै नष्ट गर्नु। किनभने यस्तो जनतालाई लामो समयसम्म दबाउन लगभग असम्भव हुन्छ। म्याकियाभेली भन्छन् कि आफ्नो क्षमता र बलले सत्ता जित्ने शासकलाई राज्य चलाउन सजिलो हुन्छ, चाहे कहिलेकाहीँ उसले कडा कदम चाल्नु परे पनि। तर अरूको सहयोग वा समर्थनले सत्ता पाउने शासकले त्यो सिंहासन चाँडै पनि गुमाउन सक्छ। उनले मिलानको ड्युक फ्रान्सिस्को स्फोर्जाको उदाहरण दिन्छन्, जो आफ्नो बलले सत्ता जिते र लामो समयसम्म राखे। जब सेजारे बोर्जियाले उत्तरी इटलीको रोमाग्ना कब्जा गरे, त्यहाँ हाहाकार, चोरी, हत्या र डकैती भयो। उहाँले एकदम कठोर र दुष्ट जस्तो मान्छे रामिरो ड ओर्कोलाई मन्त्री बनाउनुभयो र जिम्मेवारी दिनुभयो। रामिरोले छोटो समयमा शान्ति फर्काउनुभयो र राज्यमा कानुनको डर सृजना गर्नुभयो। तर बोर्जियालाई थाहा थियो कि क्रूरता स्थायी हुँदैन। त्यसैले एकपटक व्यवस्था सुधारिएपछि उहाँले अदालतप्रतिको विश्वास फर्काउन उत्कृष्ट न्यायाधीशहरू नियुक्त गर्नुभयो र पछि जनता क्रोधित नहोस् भनेर रामिरोलाई सबै दुष्कर्महरूको दोष दिनुभयो र मृत्युदण्ड सुनाउनुभयो। यसरी उहाँले मानिसहरूको रिस आफूबाट हटाएर रामिरोमाथि लगाउनुभयो र साथसाथै जनताको विश्वास पनि जित्नुभयो। शासन गर्न मात्र जित्नु पुग्दैन, मानिसहरूको डर, विश्वास र समयको चाल बुझ्न पनि जरुरी हुन्छ। म्याकियाभेली भन्छन् कि केवल नागरिकहरूलाई मारेर, साथीहरूलाई धोका दिएर वा विश्वासिला मानिसलाई ठगेर कुनै राजा लामो समयसम्म सफल रहन सक्दैन। साथै उनले भन्छन् कि राज्य कब्जा गर्दा कति कडा र निर्दयी हुनुपर्छ भनेर राम्ररी आकलन गर्नुपर्छ र यदि गर्नै पर्छ भने त्यो एकैचोटिमा गर्नुपर्छ, बिस्तारै होइन, किनभने क्रूरता लामो समयसम्म जोगियो भने त्यो मानिसहरूको मन र हृदयमा गहिरो असर गर्छ। म्याकियाभेली भन्छन् कि राजा जसले सिंहासन जनताको समर्थनले पाउँछ, केवल केही धनी वा शक्तिशाली ठुला मान्छेहरूले होइन, त्यो राजा बढी सफल हुन्छ। किनभने यदि राजाको शक्ति दरबारमा भएका मानिसहरूमा भर पर्छ भने तिनीहरू आफैलाई सत्ताको हिस्सा ठान्न थाल्छन् र नियन्त्रण गर्न गाह्रो हुन्छ। तर यदि शासक जनताको समर्थन लिएर आउँछ भने उसलाई त्यो समर्थन कायम राख्न त्यति मेहनत गर्न पर्दैन। कुनै पनि शासकका लागि सबैभन्दा जरुरी कुरा के छ भने सङ्कटको समयमा उसले आफ्नै स्रोतबाट समस्या समाधान गर्न सक्नुपर्छ। बाहिरी सहयोगमा भर नपर्नु, किनभने बाह्य सहयोगले सधैँ केही न केही मूल्य तिर्नुपर्छ र प्राय त्यो सहयोग नयाँ समस्या नै बन्छ। त्यसैले राजा आफ्नो राज्यलाई आत्मनिर्भर र बलियो बनाउनुपर्छ। बलियो र सफल राज्यको आधार दुई कुरा हुन्, राम्रो कानुन र राम्रो हतियार। तर यी हतियार भनेको केवल तरबार वा बन्दुक मात्र होइन, राज्यको आफ्नै सेना र स्रोतहरू पनि हुन्। राजाले आफ्नै सेना राख्नुपर्छ, भाडाका सैनिक होइनन्, किनकि बाह्य शक्तिहरू कहिल्यै पूर्ण रूपमा वफादार हुँदैनन्। म्याकियाभेलीले त्यो समयमा पैसा मात्रका लागि लड्ने भाडाका सैनिकहरूको कुरा गरेका छन् र आजकल पनि यस्तो झैँ छ। जस्तै रुसको वाग्नर समूह अफ्रिका र युक्रेनमा सक्रिय छ, वा अमेरिकाको ब्ल्याक वाटर अब कन्स्टेलिज, जुन इराक र मध्यपूर्वमा काम गर्थ्यो र त्यसले त्यहाँ के गर्यो त्यो हामीले देख्न सक्छौँ। म्याकियाभेली भन्छन्, भाडा सेनाले जित्नु आफ्नै सेनाले हार्नुभन्दा खराब हो। जब भाडा सैनिक हराउँछन् तब विनाश पक्कै हुन्छ र जिते पनि उनीहरूले राज्यलाई नियन्त्रण गर्छन्। त्यसैले साँच्चीकै सुरक्षाको आधार त्यो राज्य हो जसले आफ्ना नागरिकलाई देशका लागि लड्ने योद्धा बनाउँछ। म्याकियाभेलीले यो पनि भन्छन् कि शासकले भविष्यका समस्याहरू देख्न सक्ने क्षमता राख्नुपर्छ
र त्यसका लागि उसले युद्धको कला जान्नै पर्छ। कहिले लड्ने, कहिले फर्किने,
कहिले सम्झौता गर्ने, यी सबै निर्णयहरूमा उसले निपुण हुनुपर्छ। यसको लागि इतिहासको गहिरो ज्ञान जरुरी हुन्छ। इतिहास शासकको सबैभन्दा राम्रो गुरु हुन सक्छ यदि उसले त्यसलाई पढ्न जान्छ भने। सफल शासकले सीप र भाग्यबीच सन्तुलन राख्नुपर्छ, किनभने यदि उसले केवल भाग्यमा भर परे भने भाग्य परिवर्तन हुने बित्तिकै राज्य पतन हुनेछ। राज्यको हित र एकता कायम राख्न आवश्यक परेमा शासकले क्रूरता पनि अपनाउन सक्छ। ठग्ने र चालाकी गर्ने कुरा हो। त्यसैले राजाले दया र कठोरताको बीच सन्तुलन राख्नुपर्छ र ऊ कहिले डर देखाउनु हुँदैन। धैर्यपूर्वक र मानवीय आधारमा निर्णय लिनुपर्छ। तर यदि नैतिकताले राजनीतिक जीवनमा सङ्कट ल्याउँछ भने साँच्चीकै नैतिक हुनुभन्दा देखाउने राम्रो हुन्छ। म्याकियाभेली भन्छन्, डर मायाभन्दा बढी प्रभावकारी हुन्छ, तर त्यो घृणामा नफर्किएसम्म। र उहाँ लेख्नुहुन्छ, माया त्यो जिम्मेवारीको सम्बन्धले बचाइन्छ जुन मानिसहरूको निकृष्टताका कारण चाँडै टुट्छ। हरेक अवसरमा आफ्नो फाइदाका लागि, तर डरले तिमीलाई सजायको डरले जोगाउँछ जुन कहिल्यै असफल हुँदैन। यसको मतलब माया कर्तव्यको बन्धनबाट बाँच्छ जुन मानिसहरू प्राय आफ्नो फाइदाका लागि तोड्छन्, तर डर त सजायको निरन्तर खतरा भएर टिक्छ। तर म्याकियाभेलीले स्पष्ट पार्छन् कि डर जगाउन वा सजाय दिनुपर्दा त्यसको पछाडि ठोस र स्पष्ट कारण हुनुपर्छ। उनले सल्लाह दिन्छन् कि शासकले सधैँ दयालु, विश्वासी, उपयोगी र इमान्दार देखिनुपर्छ र बोल्दा यी छविहरूलाई केही पनि विरोध गर्न नहुने। तर उनको मानसिक तयारी हेर्नुहोस्, यस्तो हुनुपर्छ कि जब आवश्यक पर्ला र राज्यको हितमा भए उसले तुरुन्तै उल्टो पक्ष लिन सकोस्। राजाप्रति खतरा आफ्नै जनताबाट आयो भने उसले आफ्नो वरिपरि सुरक्षा कडा बनाउनुपर्छ, तर बाह्य शक्तिबाट खतरा आयो भने सुरक्षाभन्दा बढी रणनीति र गठबन्धन महत्त्वपूर्ण हुन्छ। र यहाँ ऊ भन्छ, शासकले कहिल्यै तटस्थ रहनु हुँदैन। यदि तिमी मित्र होइनौ भने तिमी शत्रु मानिनेछौ र शासकले कुनै धेरै शक्तिशाली शक्तिसँग गठबन्धन गर्नु पर्यो भने त्यो सोच विचार गरेर गर्नुपर्छ, किनभने यस्ता सम्बन्धहरू प्राय असन्तुलित र हानिकारक हुने गर्छन्। राजाले आफ्ना जनतालाई कला, व्यापार र आफ्नै काममा पूर्ण स्वतन्त्रता दिनुपर्छ, किनभने व्यस्त र सन्तुष्ट जनता नै राज्यको वास्तविक शक्ति हो। म्याकियाभेलीले तीन प्रकारका बुद्धिमत्ताको कुरा गरेका छन्, जसले आफ्नै बुद्धिमत्ताले निर्णय गर्न सक्छ, जसले अरूको बुद्धिमत्ता चिन्न र उपयोग गर्न सक्छ, र जसले न आफूलाई बुझ्छ न अरूको बुझाइको कदर गर्छ। र म्याकियाभेलीका अनुसार तेस्रो प्रकारको बुद्धिमत्ताको कुनै काम छैन। त्यसैले बुद्धिमान राजा सधैँ केही त्यस्ता मानिसहरूलाई आफ्नो वरिपरि राख्छ जो नडराई साँचो कुरा बोल्न सक्छन्, अनि उनीहरूको कुरा सुनेपछि राजा आफ्नो निष्कर्ष निकाल्छ। म्याकियाभेली अन्तमा भन्छन्, सफल शासक त्यो हो जसले समयमा कदम मिलाएर हिँड्छ र परिस्थिति अनुसार निर्णयहरू परिवर्तन गर्न सक्छ। र युद्धको कुरा गर्दा जब कुनै विकल्प बाँकी रहँदैन, जब शान्तिका सबै बाटाहरू बन्द हुन्छन्, त्यसबेला युद्ध मात्र आवश्यक होइन, पूर्ण रूपमा न्यायसङ्गत पनि हुन्छ। म्याकियाभेलीले आफ्नो किताबमा धेरै युरोपेली राष्ट्रहरू, राजाहरू र राज्यहरूको उदाहरण दिएका छन्, जस्तै पोप एलेक्जान्डर, सेसेरे बोर्जिया, ड्युक भालेन्टिनो, फ्रान्सका राजा लुई फर्डिनान्ड अफ अराजोन, सम्राट म्याक्सिमिलियन आदिको यस पुस्तकमा बताइएका सिद्धान्त र घटनाहरू आज पनि उस्तै प्रासङ्गिक छन्।